बनाइएका हौ। यो दिनको आशिष तिम्रै हो, यो दिनको आशिष तिम्रै हो। यो दिनको आशिष, यो दिनको आशिष, यो दिनको आशिष।
हेलो, नमस्ते, जय मसीह। मेरो नाम बिन्दु श्रेष्ठ हो। आज तपाईँहरूलाई यो ब्लेसिङ अफ the डेमा स्वागत छ। फेरि पनि म चाहिँ जीवित मण्डली कलङ्कीबाट बोल्दैछु। आज तपाईँहरूकोमा आज मैले जीवनको उद्देश्यबारे तपाईँहरूमा चाहिँ केही बाँड्न गइरहेको छु। जीवनको उद्देश्य, धेरै मानिसहरू जीवनको उद्देश्य खोजी गर्नको लागि सेमिनारहरू, ट्रेनिङ्सहरू, किताबहरू पढ्ने गर्छन्। तर आज म तपाईँहरूलाई एउटा एकदमै वास्तविक कुरा र एकदम महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु कि हाम्रो जीवनको उद्देश्य चाहिँ परमेश्वरमा छ। यदि हामीले परमेश्वरलाई नजिकबाट उहाँसँग गहिरो सम्बन्ध बनायौँ भने हामीले हाम्रो जीवनको उद्देश्य भेटाउँछौँ। भजन सङ्ग्रह 33:11 भनेको जस्तै परमप्रभुको योजना चाहिँ सदा स्थिर रहन्छन्, पुस्तौँसम्म रहन्छन् र उहाँको त्यो अनन्त उद्देश्यलाई हाम्रो जीवनमा पुरा गर्ने हो भने चाहिँ परमेश्वरले हामीलाई त्यो तरिकामा, त्यो स्टेप्समा हामीलाई लगिराख्नु भएको छ। उहाँको अनन्त उद्देश्य हाम्रो जीवनबाट पुरा गर्ने हो भने चाहिँ हामीले उहाँलाई नजिकबाट जानेर, बुझेर उहाँसँगको सङ्गति हामीले स्ट्याब्लिस गऱ्यौँ भने, स्थापना गऱ्यौँ भने चाहिँ हामीलाई उहाँको त्यो उद्देश्य यो पृथ्वीमा उहाँले अवश्य पनि पुरा गर्नुहुन्छ। परमेश्वरले हामीलाई उहाँको उद्देश्य हाम्रो जीवनमा राखेर चाहिँ उहाँले हामीलाई अनन्तको निम्ति तयारी पारिराख्नु भएको छ। यो अनन्तमा जिउने भन्ने कुरा चाहिँ हामीले किताबमा, हामीले सेमिनारमा, ट्रेनिङ्समा हामीले यो कुरा पाउन सक्दैनौँ, केवल परमेश्वरमा मात्र पाउन सक्छौँ। बाइबलमा बेथानियामा एकजना स्त्रीले यस्तो पनि गरे कि त्यो बहुमूल्य अत्तरलाई चाहिँ उहाँले येशूको पाउमा घसिदिने काम उहाँले गर्नुभयो र त्यहाँ हामीले देख्न सक्छौँ कि उहाँले त्यो वर्षभरिको कमाइ, उसले जुन कमाइबाट त्यो अत्तर किनेर प्रभुको पाउमा राखिदिने काम गर्यो। कसैले उसलाई उहाँ प्रभुलाई गएर सोद्धाखेरि चाहिँ त्यो काम, उसले गरेको यो काम चाहिँ अनन्तको निम्ति सम्झनामा लिएर आइनेछ भनेर प्रभुले यसरी उत्तर दिनुभयो। त्यसै कारण आज हामी यो संसारमा परमेश्वरको उद्देश्य पुरा गर्नको निम्ति छौँ र उहाँको उद्देश्य पुरा गर्नको निम्ति चाहिँ हामीले यो अदृश्य दुनियाँमा भनौँ कि यो आत्मिक दुनियाँमा चाहिँ हामीले एकदम प्रभाव पार्ने कामहरू हामीले गर्नुपर्ने हुन्छ। आत्मिक दुनियाँमा प्रभाव पार्ने कामहरू चाहिँ हामीले त्यो अनसिन कामहरू हुन्छन्, जुन चाहिँ प्रेम, हामीले कसैलाई दया देखाएर, प्रेम देखाएर हामीले चाहिँ परमेश्वरको उद्देश्य यो संसारमा रहेर हामी पुरा गर्न सक्छौँ। यहाँलाई म यही भन्न चाहन्छु कि कतिजना जवानहरू, कतिजना बालबालिकाहरू, कतिजना वृद्धहरू, कतिजना हामी सबै उमेरको व्यक्तिहरू यो संसारमा परमेश्वरले पठाएको नै उहाँको उद्देश्य पुरा गर्नको निम्ति हो। आज कतिजना जवान भाइ बहिनीहरू पनि परमेश्वरको खोजी गरिरहेका छन् र यो खोजी गर्ने क्रममा चाहिँ कतिजनालाई ओ म त धार्मिक व्यक्ति भएछु भनेर उनीहरूले सोच्ने गर्छन् होला, तर धार्मिक व्यक्ति भनेर जो धार्मिक व्यक्ति होइनन्, तर परमेश्वरलाई खोज्नु भनेको नै परमेश्वरको उद्देश्य पुरा गर्नु हो। र जसरी त्यो बेथानियामा रहेको स्त्रीले त्यो अत्तरलाई प्रभुको जीवनमा चढाइदिने काम अथवा उहाँलाई पोखाइदिने काम गरे, आज हामी जवान भाइ बहिनीहरूलाई पनि म के कुरा भन्न चाहन्छु भने आज परमेश्वरको राज्यमा हामीले जे जति कुराहरू गरिरहेका छौँ, उहाँको वचनमा हामीले समय दिएर उहाँसँगको सङ्गतिलाई जसरी हामीले प्रेम साथ अँगालिरहेका छौँ, आज परमप्रभु तपाईँ हामी सबैजनालाई यही कुरा भनिराख्नु भएको छ कि यो एउटा बहुमूल्य कार्य आज हामीले यस पृथ्वीमा रहेर गरिरहेका छौँ। तपाईँहरूलाई यो ब्लेसिङ अफ the डेको यो वचनको भाग तपाईँहरूले सुनेर आशिषमय हुनुभयो।
यदि तपाईँहरूलाई अझै पनि बाइबलको विषयमा, परमेश्वरको बारेमा अथवा जीवनको उद्देश्यको बारेमा तपाईँहरू जान्न चाहनुहुन्छ भने अथवा केही प्रश्न, केही जिज्ञासाहरू छन् भने हाम्रो मण्डली कलङ्कीमा छ, जीवित मण्डली। तपाईँहरू त्यहाँ आएर हामीसँग भेट गर्न सक्नुहुन्छ। तपाईँहरू सेवामा आएर आशिषमय हुन सक्नुहुन्छ। धन्यवाद।
तिमी विशेष गरी बनाइएका हौ। यो दिनको आशिष तिम्रै हो, यो दिनको आशिष तिम्रै हो। यो दिनको आशिष, यो दिनको आशिष, यो दिनको आशिष।